यो भिडियोमा चाहिँ स्टक लेभल अथवा यसलाई स्टक एनालाइज पनि भनिन्छ। यो चाहिँ इन्भेन्ट्री च्याप्टरको भित्र पर्ने एउटा भाग हो र यसलाई बुझ्दाखेरि चाहिँ के भनेर बुझ्ने भने एउटा गोदाम छ र गोदाममा जति पनि सामान त अट्दैन नि त, एउटा लिमिटेड अट्छ नि त। सपोज एउटा गोल्ड स्टारको गोदाम छ अरे, ल यो गोदाम रे। अब एउटा यसमा maximum stock level 10,000 अट्छ अरे, 10,000 सुज युनिट्स होइन, एउटा सुज। अब म्याक्सिमम 10,000 अट्छ भने मिनिमम 2,000 चाहिँ मिनिमम, योभन्दा चाहिँ घट्यो भने चाहिँ अब यो घट्नै नदिने, किनभने अब सपोज एउटा घरको इक्जाम्पल दिँदा नि हामी पनि घरको सामग्रीहरू जस्तै अब ग्यास होस् अथवा खानपिन हो, अलिकति अब यो सकिन लाग्यो भन्ने बित्तिकै अगाडि नै सोचेर लिन जानु नि त। त्यही भएर अब स्टक लेभल चाहिँ अब 2,000 जति भयो भने अब योभन्दा मुनि चाहिँ घट्नै नदिने, किनभने योभन्दा मुनि घट्यो भने चाहिँ अब त्यसपछि कम्पनीलाई घाटा हुन्छ भन्ने सम्झिने होइन। अनि अर्को हाम्रो हुन्छ reorder quantity, reorder period. Reorder period चाहिँ कसरी हुन्छ भने डेजको हिसाबले दिन्छ अथवा विक्सको हिसाबले दिन्छ। अब हामीले केही सामान त माग्यौँ, केही क्वान्टिटी त माग्यौँ, त्यो कतिखेर आइपुग्छ त? अब 10 देखि 15 दिनमा आइपुग्छ भने अब मिनिमम 10 दिन, म्याक्सिमम 15 दिन हुन्छ। अब एभरेजमा भन्दा यसको र यसको बिचमा हुन्छ, कति हुन्छ? अब यसलाई हामीले 10 + 15 बाई 2ले गर्नुपर्छ होइन, 25 बाई 2, 2 1 जा 2, 2 2 जा 2 1 जा 2, 2 2 जा 4। अब यो पोइन्टमा आउँछ होइन, 25 डिभाइड बाई 2, 12.2, 12.2। त्यस्तै अब हाम्रो अर्को हुन्छ रिअर्डर क्वान्टिटी। यो चाहिँ मैले यहाँ लेखेँ रिअर्डर क्वान्टिटी। रिअर्डर क्वान्टिटी भनेको चाहिँ अब कम्पनीको, अब हामीले अघि नै गोल्ड स्टारको कम्पनीको इक्जाम्पल दियौँ, त्यस्तै गोल्ड स्टारकै कम्पनीको दियौँ। अब 6,000 पुगिसक्यो अरे क्या हाम्रो गोल्ड स्टारको, अब 6,000सम्म आइसक्यो, 10,000बाट 6,000 आइपुगिसक्यो अरे। अब यतिखेर चाहिँ अब 6,000 पुग्ने बित्तिकै ल है अब खबर गर्नु पऱ्यो, अब उताबाट मगाउनु पऱ्यो, अब लेदरहरू हुन्छ कि अब त्यसको लागि चाहिने सामानहरू लिनु पऱ्यो भनेर 6,000मा लिने। अहिले नै 6,000कै लेभलमा रिअर्डर गर्ने कन्टिन्यू बेला नै मागेन भने पछि त गाह्रो हुन्छ नि त। त्यही भएर यो रिअर्डर क्वान्टिटी अगाडि नै गर्नुपर्छ। र म फर्मुला लेखाइदिन्छु। यो त एउटा कन्सेप्ट मात्रै भयो, अब फर्मुला तयार छ। Reorder level, reorder level ROL। यसको फर्मुला चाहिँ के हुन्छ भने रिअर्डर लेभल। अब अर्डर गर्ने लेभल यसको चाहिँ के हुन्छ भने म्याक्सिमम कन्ज्युम्सन, म्याक्सिमम भनेपछि चाहिँ अब सबसे धेरै consumption into maximum reorder level, reorder quantity. Consumption गर्ने अनि सबसे अगाडि सबसे धेरै कन्ज्युम्सन गर्ने अनि त्यो गर्ने बेला चाहिँ कतिखेर मगाउने भनेर हुन्छ। र सेकेन्डमा के हुन्छ हाम्रो यो maximum stock level. Maximum stock लेभलमा चाहिँ के हुन्छ भने ROL reorder level plus reorder quantity minus, अब ब्राकेटमा के राख्छौँ हामी, ब्राकेटमा म्याक्सिमम छ भने minimum consumption into minimum reorder level quantity, minimum reorder quantity, yes. र अब हाम्रो थर्ड फर्मुला रहेछ, last formula, maximum minimum stock level, मिनिमम स्टक लेभलमा चाहिँ के हुन्छ भने रिअर्डर लेभल हुन्छ, रिअर्डर क्वान्टिटी चाहिँ हुँदैन। अब यसमा चाहिँ म्याक्सिमम हुन्छ, consumption into maximum reorder. र मैले एउटा क्वेसन लेखिसकेको छु। यसमा चाहिँ के भनेको छ भने म्याक्सिमम कन्ज्युम्सन 36,000, अघि भनिहाल्यो नि हामीले सबसे धेरै अर्डर चाहिँ 36,000 रे, मिनिमम नि 1200 चाहिँ चाहिन्छ युनिट। अनि रिअर्डर क्वान्टिटी भनेको चाहिँ 14,000 पुगेपछि चाहिँ अब चाहिँ क्वान्टिटीलाई मगाउनुपर्छ है भनेर भन्यो। अनि रिअर्डर पिरियड भनेको चाहिँ आइपुग्ने चाहिँ 4 देखि 5 दिन, 4 भने चाहिँ मिनिमम 4 मिनिमम, अनि 6 भने चाहिँ म्याक्सिमम 4 दिनभित्र आइपुग्छ। रिअर्डर लेभल भने चाहिँ 21,600 युनिट रहेछ। र हामीले रिक्वायरमा के भन्छ भने म्याक्सिमम स्टक लेभल। र अघि हामीले भने जस्तै म्याक्सिमम स्टक लेभलको फर्मुला के हो भने गर्छौँ। Here maximum stock level, maximum stock level equals to ROL, reorder level plus reorder quantity minus minimum consumption into minimum consumption into minimum reorder period, हैन। अघि हामीले फर्मुला लेखिसक्यो। अब रिअर्डर लेभल छ कि छैन? रिअर्डर लेभल छ 21,600 प्लस रिअर्डर क्वान्टिटी छ 14,400 माइनस अब मिनिमम कन्ज्युम्सन छ अनि हामीले अब छैन भने चाहिँ हामीले रफमा निकाल्नुपर्छ मिनिमम रिअर्डर। अब यो चाहिँ हामीले मिनिमममा चाहिँ 4 छ, अब म्याक्सिमम भनेको मिनिमम भनेर 4 लेख्छौँ, तर म्याक्सिमम भनेको चाहिँ 6 लेख्छौँ। यहाँ एभरेजमा भनेको भने चाहिँ हामीले यहाँ रफ गर्नुपर्ने हुन्छ। रफमा चाहिँ के लाग्छ भने 4 + 6/2 हैन, 10/2 भनेपछि 5 युनिट्स। र अब हामीले यसको दुई बिचमा ताजा छ भने थाहा भयो। र हामीलाई मिनिमम रिअर्डर पिरियड भनेको छ, मिनिमम भनेपछि चाहिँ 4 राखेर गर्छौँ। अब 20 0 0 1 0 5 6 36,000 minus 4 0 0 4 2 8 4 1 4 48,000 हैन। अब 0 0 minus 8 9 8 2 4 1 3 31,200 units। अब हाम्रो एन्सर के हुन्छ? Therefore maximum stock level is 31,200 units। यो भिडियोमा नि स्टक लेभलमा भित्र पर्ने इन्भेन्ट्री, जुन चाहिँ एकाउन्ट सब्जेक्टको सबसे सजिलो च्याप्टर हो यो। र यो सुरु गर्नुभन्दा अगाडि हामी EOQ, यसमा चाहिँ हामीले बुझ्नु भने यो EOQ भन्ने, EOQ भने के बुझ्छौँ अगाडि? ई भनेको इकोनोमिक अर्डर क्वान्टिटी, र यसको गर्दाखेरि चाहिँ हामीलाई फर्मुला याद हुनुपर्ने यो हो 2AO1C। यो भनेको चाहिँ EOQ को फुल फर्म है। अनि ल 2 भनेको त एउटा नम्बर भइहाल्यो, ए भनेको चाहिँ के हो? एनुअल रिक्वायरमेन्ट। यो चाहिँ वर्षमा कति, ANNUAL annual requirement, यो चाहिँ वर्षमा कति खर्च लाग्छ, वर्षमा एक वर्ष एनुअल भनेको चाहिँ वर्ष, अनि वर्षमा कति सामान चाहिन्छ, कति चाहिँ हुन्छ भनेर। अनि ओ भनेको चाहिँ ordering cost per order, ordering cost per unit. C भनेको चाहिँ carrying cost per unit, carrying cost per unit. यो च्याप्टर नै यिनीहरू दुईवटा पनि हुन्छ। अब हामीले जुनै पनि एउटा कम्पनी खोल्यौँ रे, त्यसमा हामीले सामान ल्याउँदा पनि केही ट्याक्स अब पैसा लाग्छ, अनि र त्यो सामान राख्दाखेरि नि क्यारिङ कस्ट, क्यारिङ गर्दाखेरि नि अब के त्यसको भाडा लाग्छ अरे, अब ठाउँको भाडा, अब त्यो सामानको ट्याक्स लाग्दैन, त्यो चाहिँ क्यारिङ कस्ट भन्छ। र एउटा फर्मुला त यो भयो। र अर्को फर्मुला पनि के हुन्छ भने नम्बर अफ रनिङ कस्ट। यसमा चाहिँ यो पनि सजिलो छ, ए अपन इओक्यू। ए भन्छ एनुअल। र मैले एउटा क्वेसन लेखिसकेँ र यो क्वेसन अगाडि बुझौँ। यो मुनिको इन्फर्मेसन चाहिँ दिएको छ। फर्स्टमा चाहिँ अर्डरिङ कस्ट पर अर्डर, एउटा अर्डरमा चाहिँ 300 रुपियाँ लियो अरे। पर्चेस प्राइस पर युनिट, अनि एउटा दरले चाहिँ 20 रुपियाँ दरले लियो अरे। अनि क्यारिङ कस्ट 10%, यो चाहिँ अब हामीलाई लागेको ट्याक्सहरू भयो, अब त्यो घरको ज्यालाहरू भयो। र एनुअल रिक्वायरमेन्टमा चाहिँ 30,000, यो चाहिँ वर्षको रिक्वायरमेन्ट हो। र हामीले रिक्वायरमेन्ट के भन्छ भने इकोनोमिक अर्डर क्वान्टिटी र number per order per year भनेको छ। सबसे अगाडि हामी सल्भ गर्छौँ इकोनोमिक अर्डर पर क्वान्टिटी। र अघि नै हामीले बुझिसक्यौँ यो इओक्यू भनेको के हो, इन्टु ए इन्टु ओ। यहाँ चाहिँ केही भएन भने र हामीलाई 2 त नम्बर भयो, ए त दिएको छ एनुअल रिक्वायरमेन्ट र क्यारिङ अर्डरिङ कस्ट पर अर्डर, र सी चाहिँ पर्सेन्टमा दिएको छ। र हामीले पर्सेन्टमा लेख्नु हुँदैन, पर्सेन्टमा किन लेख्नु हुँदैन भने यो यहाँ हामीले रुपिसमा लेख्नुपर्छ। र यसलाई सल्भ गर्दाखेरि यता रफ लेख्छु म, रफ हामीले चाहिँ अब क्यारिङ कस्ट 10% दिएको छ भने हामीले चाहिँ यहाँ इन्भेन्ट्री अथवा यहाँ चाहिँ पर्चेस दिएको छ, पर्चेस प्राइस पर युनिट, र हामीलाई चाहिँ यहाँ अरू इन्भेन्ट्री पनि भनेर दिएको हुनसक्छ। हामीले चाहिँ योसँग एक्स्ट्रासँग सल्भ गर्ने 100 इन्टु 20 भनेपछि कति हुन्छ, 0 0 0 0 202 2 आयो। र हाम्रो क्यारिङ कस्ट चाहिँ यो हुन्छ, क्यारिङ कस्ट होइन पर युनिट। र हाम्रो इओक्यू भने 2 इन्टु ए भनेपछि 30,000 इन्टु ओ भनेको चाहिँ अर्डरिङ कस्ट पर युनिट 300 इन्टु 2। र क्यालकुलेटर छ 30,000 इन्टु 2 इन्टु 300 डिभाइड बाई 2 भनेपछि इन्टु रुट अन्डर 3,000 आयो, रुट अन्डर पनि हटाएर 3,000 युनिट्स। यो चाहिँ हाम्रो इओक्यू आयो होइन, इओक्यू त आयो। अब हामीलाई रिक्वायरमेन्ट अर्को नि भनेको छ नि त, number per order per year भनेको छ। र म यो इओक्यू मेटिदिन्छु, 3,000 आयो होला हाम्रो। र सेकेन्ड रिक्वायरमेन्ट के भनेको छ भने नम्बर पर अर्डर भनेपछि अब हामीलाई यो पनि थाहा छ फर्मुला। भनेपछि ए भनेको 30,000 अपन 3,000, हाम्रो ए आयो कति आएको थियो 3,000, ओ 3 10 जा 30, 10 10 होइन। यसलाई चाहिँ हामीले के भनेर लेख्छौँ भने टाइम्स 10 टाइम्स। हाम्रो यो इकोनोमिक अर्डर भनेको चाहिँ यति एउटा सामान ल्याउँदाखेरि कति चाहिँ खर्च लाग्छ, कति टाइम खर्च लाग्छ भनेर निकाल्ने हो। र हामीले 10 टाइम निकाल्यौँ।